हुन्छ, कतिचोटि डिभोर्स गर्नु?
ओइ।
यस्तो चिजमा यस्तो हुन्छ, बुझ्यौ नि?
कतिचोटि डिभोर्स गर्नु साथीहरू त्यहाँ।
मैले रेला बोले जस्तो लाग्छ होला तिमीहरूलाई, होइन केटाकेटी हो, रेला बोले जस्तो लाग्छ होला। कुनै चिज पनि तपाईँहरू सिद्धान्तले होइन, एकदम म यो चिज गर्छु भनेर तपाईँहरू अगाडि बढ्नु भने कुनै चिजमा पनि तपाईँहरू पछि हट्दैन क्या, पछि हुँदैन क्या।
हो साथीहरू, पछि हुँदैन।
त्यसका बाजे कौन छ केपी बाजे, केपी बाले चाहिँ कति पुरा करोडौँ पढ्या हो र यार।
यो चाहिँ कुरा हो, 100%।
8 क्लास फेल गरेर पनि मासला देश 30 वर्ष चलाएको मान्छे हो कि कुरा गर, 30 त होइन होला, 30 चाहिँ होइन, I think 26-27 वर्ष त चलाउनु भयो होला मेरो विचारमा।
अँ।
26-27 चाहिँ मेबी 25-26 त्यति वर्ष त चलाउनु भएको हो क्या। अनि आफै विचार गर्नु न। ए ला, thank you. आहा, यस्तोहरू पो आउँदो रहेछ। अनि अब म पनि अनि त्यस्तै गरेर म पढाउने मान्छे हुन्छ, टिचर हुन्छ। अघि उहाँले भन्नुभएको छ, हाम्रो गुरुङजीले भन्नुभएको छ, हाम्रो माननीयज्यू होइन, हाम्रो मन्त्री प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, कसको कमी कमजोरी छ प्रत्येकलाई शिक्षा पनि दिने उहाँले व्यवस्था गर्नुभएको छ।
मिलन।
अनि त्यसै गरी मलाई पनि व्यवस्था हुन्थ्यो होला त्यहाँनिर। ह्यान्डसम कोही पढाउनु आयो भने कतिवटा पढ्थेँ होला म। हो मिनिस्टर देखेको नि, 52 साल
आयो। होम मिनिस्टर।
सांसद बनेको हो केपी, 52मै बने ल, म जन्मेकै थिइनँ लु, मलाई थाहा भयो भने त्यसो भने 30 वर्ष पुगिसक्यो, 30-31 वर्ष पुगेछ होला त्यसो भए हो र। अनि माओवादीको आन्दोलन त 52 वर्षमा भयो होला, 52मा भयो होला। अनि हाम्रोमा
त्यस्तैमा हो।
त्यसो त हामी कहाँ थियौँ, हामी जन्मेकै थिएन हामी।
52देखि 62सम्म होइन? के के हो
होला।
62मा चाहिँ म थिएँ।
हुँदै?
हो, लु हो, यो चाहिँ हो। म चाहिँ 62को मात्रै याद गरेको मैले चाहिँ, किनभने 62मा त हामीहरू पनि तोत्ले तात्ली त थियौँ होला।
साथी डबल ट्याप गर्ने यहाँ हालिसक्यो फेरि।
के को तोत्ले तात्ली नि 62?
62मा हामी
प्लिज।
आहा, धेरै नै माथि पुगिसक्यो, अलिअलि त याद हुनुपर्ने। सुनेको त्यतिखेर यस्तो यस्तो गर्थ्यो भनेर।
जामा लाउँदै दौडिने भइसकेको थियो।
अलिकति याद हुनुपर्ने।
35 पुगेछ होइन, 52 सालले 35 वर्ष पुग्छ र? होइन, 52ले 35 पुग्छ र?
52 अब 83मा हुन्छ। 83मा पुग्छ। ए 83मा त 30 पो पुग्छ त हौ।
हजुर,
83मा 30 पुग्छ नि।
52ले चाहिँ कसरी 35 पुग्यो हौ? आठ 30-31 चाहिँ हुनुपर्छ। दिदी सन्चै हुनुहुन्छ? दिदी बिसन्चो भयो नि के गर्ने, घट्ने होइन, अनि नघटेपछि तिमीहरू सन्चै देख्छौ मलाई। नसोध मलाई, नसोध, सिधै कुरा हो।
ज्यानलाई सन्चै छ।
दिमाग सन्चो छ, ध्यान ज्यानलाई जेसुकै होस् दिमाग सन्चो छ। मेरो भेटिसक्यो।
अँ।
हेर, म 2-4 दिन नकराएको होइन, आज कराउनु पाएको छु, कराउने हो, जामा लाउने आज कराउने हो, आज कराएरै बस्ने हो, यसो गर्ने हो, कराउने हो।
Thank you Solti.
त्यही भएर बालेनले फेरि जेल हालेको हुन् अरे। ए जे बालेनले हालेको होइन, हाम्रो होम मिनिस्टरले हाल्नु भयो होला।
माननीय होम मिनिस्टर।
होम मिनिस्टरले हाल्नु भयो, बालेनको काम होइन त्यो। हाम्रो सुदन गुरुङ, सुदन गुरुङ के भन्नुपर्छ, होम मिनिस्टर माननीयज्यू भनिन्छ कि अब होम मिनिस्टरज्यूले हाल्नु भयो भनिन्छ?
सम्माननीय।
ओके, सम्माननीय ज्यूले हाल्नु भयो। तर साह्रै नमजा लागेको, कस्तो फुर्ती लाग्यो। अब 6 महिना होला कि हाम्रो हर्क साम्पाङसँग हात मिलाउँदा के जान्थ्यो, हात टुक्रिन्थ्यो अरे। त्यस्तो डराएर हात पनि छुएन कि, किनभने अब ढुङ्गा मुढा छुको हातले मेरो हात भरे घस्रिन्छ कि भनेर क्या, ह्यान्डसेकसम्म गरेन हौ, हातसम्म मिलाएन। त्यो ठाउँमा भोलिको दिनमा हाम्रो हर्क साम्पाङजी भयो भने ठ्याक्कै यसरी मोडिदिने हो नि। पालो त आउँछ नि, थाहा छ नि, अहिले ठ्याक्क लाएर पालो को कसको आउँदैछ, फर्किँदैछ।
उम्।
एउटा फुल दियो त साथीहरू, एउटा फुल।
ओइ, त्यो पहिला त्यो कान काटेर पातमा राख्छु भन्ने केटी पो दह्रो एक्टिङ गर्दैछ त अहिले त, होइन?
राख्दै थियो।
त अनि एउटा चाहिँ फेरि लम्पचार मरी पनि जाँदै थियो त। Thank you Swan, thank you Yakthungba.
Kulman घिसिङको पालो। ओके।
हाम्रो अनि हाम्रो के अरे ऊ त्यो हाम्रो शिक्षा मन्त्री हिजो अस्ति हुनुहुन्थ्यो नि पुन, उहाँलाई कुनै पद पनि नदिएको, अहिले सबै त्यही घन्टीहरू मात्रै बसेको हो।
कसलाई?
खै।
एउटा पनि पद कसैलाई दिएको छैन त।
रवि।
Thank you. अहिले त सबै नयाँहरूलाई मात्रै राखेको, पुराना एकजनालाई पनि राखेन यार।
अँ, बहुमतको पार्टीको छन् सबै पदमा।
अन्त है कमसे कम महावीर पुन उहाँलाई राख्नुपर्छ नि हौ। केमा हान्ने हो भोट? भोट त आफ्नै मुटुमा हानेको हो मैले, लागेन छ कि क्या हो?
छाप लागेन छ।
छाप लागेन कि क्या हो?
खै हौ डबल ट्याप ट्याप साथीहरू, खै यस्तो हुन्छ तपाईँहरूको डबल ट्याप ट्याप दिन मिल्दैन नि।
गाइस, ट्याप ट्याप होइन, मलाई त चुप्पा।
ओ रुपी,
हौ।
भात खायौ के?
होइन, चुप्पा त आउँदैन त।
खाने हो अब।
दादा?
दादा यतै हुनुहुन्छ।
ज्ञानजी welcome.
बुढो त हो, बुढो त पुरा त्यही हो, जेल नपुगी किडनी बिरामी नाटक गरिहालेछ त। अनि नाटक गरिहाल्यो। सांसदमा बस्नु पाएको भए त्यस्तो बिरामी सिरामी केही पनि हुँदैन थियो। एक हुनु पर्यो। हामी सबै एकै हो त हौ, अनि कहाँ दुई हो त, एकै हो त। हामी सब एक हो।
हामी दुई कोही पनि होइन, सबै एक हो।
हामी एकै हो, तर हामीलाई त बलेको आगो मात्रै ताप्नु आउँदैन है। हामी निभेको आगो फुक्नु पनि जान्नुपर्छ, फुकेर ताप्नुपर्छ है। हामी त सब
रुपीलाई अस्ति भोकै सुत्यो होला। रुपीलाई भन्छु को म यसो गुन्द्रुक सुन्द्रुक राखिराख्नु होइन।
किन सब्जी नभेटाएको? चाउचाउ पकाएर म त भातसँग खाइदिन्छु त।
चाउचाउ पनि हुँदैन नि त फेरि उसँग।
चाउचाउ पनि होइन, अझ म त चाउचाउ त छोड्दिन्न, म त दाल र भात पनि खाइदिन्छु। दाल छैन? दाल
छ।
Thank you Vijay.
दालसँग भात खान आउँदैन?
अह।
छ्या, मिठो खालको दाल बनाउनु अनि ल्याम ल्याम खानु।
ए, म त जेसँग पनि खाइदिन्छु हौ, मलाई खानालाई खासै छ ऊ मतलब म दुध र भात पनि खान्छु, म जौलीमा पनि खान्छु।
एक्सक्युज मी, त्यो दुध त माथिको कुरा हो। टक्क माड बनाउने अनि त्यसमा चट्ट नुन हाल्ने, ल्याम ल्याम खाने, हेल्दी।
के हो माड बनाउने भनेको चाहिँ?
भातलाई उमालेर हल्का माडवाला बनाउने, सुक्नु नदिने, सुप टाइपको हुँदैन हौ त्यस्तो माड निकाल्ने अनि त्यो त एकदम
त्यो त्यही त, त्यसलाई त हामी त जौली भन्छौँ त।
हो त्यो जाउली।
त्यो त मलाई मेरो त मनपर्ने खानामा पर्छ हौ।
अनि मनपर्ने खाना त्यही बनाउने, भोकै किन सुत्ने?
मिठो लाग्छ।